अब हिजो हामीले जुन सोलिड अब्जेक्ट्सहरू छन्, 3D फिगरहरू छन्, cylinder, sphere, cone, pyramid, combined सोलिडसँग related क्वेसन्सहरू गऱ्यौँ। हामीले त्यो च्याप्टर सक्यौँ हैन। मैले तिमीहरूलाई पिडिएफहरू पनि पठाइदिएको छु र त्यहाँ प्र्याक्टिस क्वेसन्सहरू पनि पठाइदिएको छु। त्यो प्र्याक्टिस गर्ने आफैले र आफूसँग भएका जुन बुकहरू छन् त्यो बुकका पनि क्वेसन्सहरू चाहिँ आफूले यसो प्र्याक्टिस गर्ने है। प्र्याक्टिस गरेपछि नै आउँछ, नत्र आउन्न है त। क्लास मात्रै पढेको भरमा हुँदैन, आफूले गर्नै पर्छ। ल, अब आज चाहिँ हामी एउटा नयाँ च्याप्टर पढ्दैछौँ, क्वाड्राटिक इक्वेसन भन्ने छ। अहिले म तिमीहरूलाई यो च्याप्टर अलिक डिटेलमै पढाउँछु, क्वाड्राटिक इक्वेसन भनेर। र तिमीहरूलाई पछि म इक्जाममा आउने तरिकाका क्वेसन्सहरू पनि गराउँछु। जस्तो यहाँ यस्तरी क्वेसन सोध्छ तिमीहरूलाई, यो मोडल मैले देखाइदिएको एबिसिडी गरेर यसरी सोध्छ इक्जाममा। यो मोडल क्वेसन्सहरू पनि हामी गर्छौँ। तर त्योभन्दा अगाडि केही क्वाड्राटिक इक्वेसनको विषयमा केही कुरा बुझ्न हामीले जरुरी छ है त। त सुरुमा हेर, एउटा डेफिनेसन मैले लेखेको छु, क्वाड्राटिक इक्वेसन भनेको के हो भनेर मैले लेखेको छु। के लेखेको छु? The second degree equation of one variable that is in the form of ax square plus bx plus c is equals to 0 such that a is not equals to 0 is known as quadratic equation. अब हेर है, खासमा क्वाड्रेटिक इक्वेसन भनेको के रहेछ त भन्दा यस्तो खालके form ax square plus bx plus c is equal to 0, यो फर्म्याटमा ax square plus bx plus c is equals to 0 यो फर्म्याटमा मिलेको इक्वेसनलाई क्वाड्रेटिक इक्वेसन भनिन्छ। अब यहाँ दुईटा कुरा छ हेर, the second degree equation of one variable. Second degree भनेको के हो? सेकेन्ड डिग्री भनेको, डिग्री भनेको बुझ्छौ तिमीहरूले? डिग्री भनेको बुझ्छौ? पहिला सुरुमा वान भेरिएबल भन्ने कुरा बुझौँ हेर है त। यहाँ पहिला वान भेरिएबल भन्ने बुझौँ। यहाँ हेर, यो ax square plus bx plus c मा यो ए बी र सी भनेको कन्स्ट्यान्ट टर्महरू हो, यसलाई हामी कन्स्ट्यान्ट टर्म भन्छौँ। अब यो एबिसी को भ्यालु चाहिँ जे पनि हुनसक्छ, 1 2 3 पोजिटिभ नेगेटिभ फ्र्याक्सनमा जे पनि हुनसक्छ एबिसी को भ्यालु। अनि जुन यो एक्स छ, यो एक्सलाई हामी भेरिएबल भन्छौँ। एक्सलाई हामी के भन्छौँ? भेरिएबल भनेर भन्छौँ। त यहाँ एक्स स्क्वायर छ, मतलब एक्स को पावर 2 छ एएक्स स्क्वायरमा, अनि बिएक्स एक्स को पावर 1 छ यहाँ, अनि सी मात्रै छ। यो ax square plus bx c भनेको के हो भने यहाँ सी इन्टु यक्स को पावर 0 भनेको, यक्स को पावर 0 भनेको 1 हुन्छ नि त हैन। इन्डिसेसमा तिमीहरूले पढ्यो होला। सो यहाँ तिमीहरूले हेऱ्यो भने यक्स भन्ने भेरिएबल छ क्या, एउटा मात्रै भेरिएबल छ, यहाँ वाइ भन्ने भेरिएबल काहीँ पनि छैन। कि त वाइ भयो भने सबै ठाउँमा वाइ हुनु पर्यो, एक्स छ भने सबै ठाउँमा एक्स हुनु पर्यो, एउटा मात्रै भेरिएबलको हुनु पर्यो, ठिक छ। अब डिग्री भनेको बुझ। डिग्री भनेको के हो भने भेरिएबलको सबैभन्दा ठुलो पावर कुन हो? यहाँ हेर्ने हो भने यहाँ 0 छ, यहाँ 1 छ, यहाँ 2 छ। त सबैभन्दा ठुलो पावर भनेको 2 हो, त्यही भएर यसलाई 2 डिग्री इक्वेसन भन्छन्, 2 डिग्री अथवा सेकेन्ड डिग्री इक्वेसन भन्छन्। जस्तो मैले तिमीहरूलाई एएक्स प्लस बी मात्रै लेखेँ, एएक्स प्लस बी, यो कति डिग्री इक्वेसन हो भन त मलाई?
1।
1 डिग्री, किनकि एक्स को यहाँ सबैभन्दा ठुलो पावर 1 छ, 1 भन्दा ठुलो पावर छैन। सो सबैभन्दा ठुलो पावर कुनै पनि इक्वेसनमा भएका टर्म्सहरूमा जुन भेरिएबल हुन्छ त्यो भेरिएबलको सबैभन्दा ठुलो पावरलाई डिग्री भनिन्छ। सो यहाँ त्यही हो, सेकेन्ड डिग्री इक्वेसन भनेको म्याक्सिमम पावर 2 हुनु पर्यो, 3 हुन पाइएन है। अब यदि पावर 3 एक्स क्युब भइदियो भने त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्दै भन्दैनौँ, त्यो क्युबिक इक्वेसन हुन जान्छ। त म्याक्सिमम पावर 2 हुनु पर्यो, एक्स स्क्वायर अथवा वाइ स्क्वायर भए पनि हुन्छ, ay square plus by plus c is equal to 0, यो पनि क्वाड्रेटिक इक्वेसन हो। यो वाइमा क्वाड्रेटिक छ, एउटा मात्रै भेरिएबल छ वाइ र सबैभन्दा ठुलो पावर वाइको 2 छ। त एउटा मात्रै भेरिएबल हुनु पर्यो र सेकेन्ड डिग्री इक्वेसन हुनु पर्यो। त सर्टकटमा भन्ने हो भने चाहिँ यो फर्मेटमा मिलेको हुनु पर्यो, त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ। अब क्वाड्रेटिक इक्वेसन हेर है यहाँ, त्यसो भए म इक्जाम्पल लेख्छु ल। एउटा त तिमीहरूले सिम्पली बुझिहाल्यौ, 3x square minus 2x plus 6 is equal to 0 छ। यो क्वाड्रेटिक इक्वेसन हो। 3x square minus 2x plus 6 is equal to 0, ax square plus bx plus c को फर्मेटमा मिलेको छ। तर ल भन, 3x square minus 27 is equal to 0, यो क्वाड्रेटिक इक्वेसन हो कि होइन? भन मलाई। 3x square minus 27 is equal to 0 हो कि होइन क्वाड्रेटिक इक्वेसन?
हो।
हो।
यो पनि क्वाड्रेटिक इक्वेसन हो, किनकि यसलाई यसरी लेख्न सकिन्छ हेर, 3x square plus 0 into x minus 27 is equal to 0, यसरी लेख्न सकिन्छ। यो क्वाड्रेटिक इक्वेसन हो। सिम्पली मैले के लेखेँ, मैले ल x square is equal to 0 लेखेँ, यो क्वाड्रेटिक इक्वेसन हो कि होइन?
हो।
यो पनि क्वाड्रेटिक इक्वेसन।
हो।
यो x square plus 0 into x plus 0 is equal to 0, x plus x square plus bx plus c को फर्मुला मिलेको छ। ठिक छ। अब तिमीहरूले बुझ्यौ क्वाड्रेटिक इक्वेसन भनेको। अब यो ब्रिज कोर्समा कहिलेकाहीँ सोध्छ के types of the quadratic equation हेर। त्यो क्वाड्रेटिक इक्वेसनको दुईवटा टाइप हुन्छ, एउटा हुन्छ एडिफेक्टेड क्वाड्रेटिक इक्वेसन, अर्को हुन्छ प्योर क्वाड्रेटिक इक्वेसन। दुई प्रकारको क्वाड्रेटिक इक्वेसन हुन्छ। यो एडिफेक्टेड क्वाड्रेटिक इक्वेसन भनेको के हो? यो चाहिँ ax square plus bx plus c is equal to 0 भन्ने फर्ममा यदि मिलेको छ, ax square plus bx plus c is equal to 0 भन्ने फर्ममा मिलेको छ, जहाँ ए को भ्यालु पनि जिरोसँग बराबरी छैन, बी को भ्यालु पनि जिरोसँग बराबरी छैन। मतलब ए को भ्यालु पनि जिरो हुन पाउँदैन, बी को भ्यालु पनि जिरो हुन पाउँदैन। यस्तो खालको इक्वेसनलाई हामी के भन्छौँ? एडिफेक्टेड क्वाड्रेटिक इक्वेसन। मतलब कि इक्जाम्पल हेर्ने हो भने, इक्जाम्पल हेर्छौँ भने 9x square plus 2x minus 3 is equal to 0, यो एडिफेक्टेड भयो। 5x square plus 3x is equal to 0, यो पनि एडिफेक्टेड भयो। यहाँ ए को भ्यालु पनि जिरो छैन, बी को भ्यालु पनि जिरो छैन। यदि सी को भ्यालु चाहिँ जिरो भयो भने त्यो पनि एडिफेक्टेडै हुन्छ। नेक्स्ट इक्जाम्पलमा हेऱ्यो भने यो 5x square plus 3x is equal to 0मा C को भ्यालु जिरो छ। अब सी को भ्यालु जिरो होस् नहोस् त्यसमा मतलब छैन, ए को भ्यालु जिरो हुन भएन, बी को भ्यालु जिरो हुन भएन। यदि ए को भ्यालु पनि जिरो छैन, बी को भ्यालु पनि जिरो छैन भने त्यो एडिफेक्टेड क्वाड्रेटिक इक्वेसन। सी को भ्यालु जिरो होस् नहोस् केही मतलब छैन। अब अर्को छ pure quadratic equation. Pure quadratic equation भनेको चाहिँ कस्तो फर्मेटमा छ भने यदि कुनै पनि quadratic equation ax square plus c is equal to 0 भन्ने फर्मेटमा छ, यस्तो फर्मेटमा छ भने यसलाई हामी प्योर क्वाड्रेटिक इक्वेसन भन्छौँ। प्योर क्वाड्रेटिक इक्वेसन यहाँ ए को भ्यालु चाहिँ जिरो हुन पाउँदैन, तर बी को भ्यालु चाहिँ जिरो हुन्छ। ए को भ्यालु चाहिँ जिरो हुन पाउँदैन, तर बी को भ्यालु चाहिँ जहिले पनि जिरै हुन्छ। अब सी को भ्यालु जिरो हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो example 3x square minus 25 equal to 0, यो प्योर क्वाड्रेटिक इक्वेसन हो। यहाँ ए को भ्यालु जिरो छैन, तर बी को भ्यालु जिरो छ, हैन। Ax square plus bx plus c यदि फर्मुलामा हेर्छौ भने बी को भ्यालु यहाँ जिरो छ। सिम्पली मैले लेखेँ 5x square is equal to 0 लेखेँ, यो पनि प्योर क्वाड्रेटिक इक्वेसन हो। यहाँ ए को भ्यालु जिरो छैन, तर बी को भ्यालु जिरो छ, यो प्योर क्वाड्रेटिक इक्वेसन। बुझ्यौ? अब एडिफेक्टेड र प्योर क्वाड्रेटिक इक्वेसन बुझ्यौ तिमीहरूले के रहेछ?
Yes, sir.
एडिफेक्टेडमा चाहिँ ए को भ्यालु पनि जिरो हुन पाउँदैन, बी को भ्यालु पनि जिरो हुन पाउँदैन, तर प्योर क्वाड्रेटिक इक्वेसनमा बी को भ्यालु जहिले पनि जिरै हुन्छ। अब अर्को है त, रुट्स, जिरोज अथवा सोलुसन। तिमीहरूलाई क्वेसनमा के दिन्छ? एउटा क्वाड्रेटिक इक्वेसन दिन्छ, के भन्छ?
सल्भ it भन्छ, सल्भ भन्न सक्छ। अथवा कहिलेकाहीँ के भन्छ, find the roots of the given quadratic equation भन्छ, find the zeros of the quadratic equation अथवा find the solution of the quadratic equation भनेर भन्छ। यो भनेको के हो? जस्तो मैले यहाँ लेख्दैछु x square minus 25 equal to 0 भनेर लेखेँ, एउटा यो क्वाड्रेटिक इक्वेसन लेखेँ। अब यसमा यो क्वाड्रेटिक इक्वेसनको जिरोज भनेको, यो क्वाड्रेटिक इक्वेसनको रुट्स भनेको, यो क्वाड्रेटिक इक्वेसनको सोलुसन्स भनेको के हो? यक्सको भ्यालु। के अरे? यक्सको भ्यालु। कुनै पनि क्वाड्रेटिक इक्वेसनमा भएको जुन भेरिएबल हुन्छ नि, त्यो भेरिएबलको भ्यालुलाई नै हामी के भन्छौँ? रुट्स भन्छौँ। त्यसलाई नै हामी जिरोज भन्छौँ, त्यसलाई नै हामी सोलुसन्स भन्छौँ। जस्तो यहाँ हेर्ने हो भने यो भनेको x square is equal to 25, square उतातिर गयो भने स्क्वायर रुट 25, यो भनेको 25 भनेको प्लस 5 को पनि स्क्वायर हो, माइनस 5 को पनि स्क्वायर हो, त्यही भएर प्लस माइनस 5 को स्क्वायर, यक्सको भ्यालु आयो प्लस माइनस 5। भनेपछि देयरफोर रुट्स अथवा जिरोज अथवा solutions of given quadratic equation are के हुन्छ? एउटा प्लस 5, अर्को माइनस 5। त रुट्स भनौँ, जिरोज भनौँ, सोलुसन भनौँ, नझुक्किने, त्यो भनेको भेरिएबलको भ्यालुलाई नै भन्छन्। त यो रुट्स, जिरोज, सोलुसन्स पनि क्लियर भयो तिमीहरूलाई? क्लियर होइन? के छ सोध्नुपर्ने यहाँ भने भन मलाई।
छैन सर।
अब जाउँ क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने तरिका, methods to solve quadratic equation. Quadratic इक्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ? अब यो तिमीहरूको चाहिँ एक्जाममा सोध्छ, अब यसरी त सोध्दैन, ल्याङ्ग्वेजको फरकमा सोध्छ। कुन तरिकाले तिमीहरूले सल्भ गर्छौ? अब फ्याक्टराइजेसन मेथडबाट भएन भने कम्प्लिटिङ स्क्वायर मेथडबाट अथवा फर्मुला मेथडबाट गर्नुपर्छ। जेनरली जुन यहाँ तिनवटा मेथड मैले लेखिदिएको छु, यो कम्प्लिटिङ स्क्वायर मेथड भन्ने चाहिँ तिमीहरूले युज नगर्दा हुन्छ। यो अलिकति झन्झटवाला प्रोसेस छ, तर सिकी चाहिँ राख्नुपर्छ, सिकी चाहिँ राख्नुपर्छ। म सिकाउँछु तिमीहरूलाई। सुरुमा जाउँ फ्याक्टराइजेसन मेथड। फर्स्टमा के गर्ने? फ्याक्टराइजेसन मेथडबाट गरौँ ल। जस्तो मैले यहाँ क्वाड्रेटिक इक्वेसन दिएको छु, अब यसलाई फ्याक्टराइजेसन मेथडबाट गर्नु पर्यो। X square minus 9 is equal to 0। त के गर्ने? यसलाई फ्याक्टर्सहरूमा कन्भर्ट गर्ने, चेन्ज गर्ने। जस्तो एक्स स्क्वायर माइनस 9 भनेको 3 को स्क्वायर, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्यो भने x minus 3 x plus 3 a plus a minus b into a plus b, होइन? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। त यहाँबाट आइदर यक्स माइनस 3 को भ्यालु 0 अथवा यक्स प्लस 3 को भ्यालु 0। सो यहाँबाट यक्सको भ्यालु 3 आयो, यहाँबाट यक्सको भ्यालु माइनस 3 आयो। यसरी फ्याक्टराइज गरेर सल्भ गरियो। यसलाई फ्याक्टराइज गर्नु भन्छन्। यो फ्याक्टराइजेसन मेथड भयो। त नर्मल्ली हामीले गर्ने भनेकै खासमा फ्याक्टराइजेसन मेथड हो, किनकि यो सबैभन्दा छोटो हुन्छ, सबैभन्दा छोटो। अब यहाँ हेर, x square minus 3 x is equal to 10 छ। यसलाई गर्नु पऱ्यो भने एक्स स्क्वायर माइनस 3 एक्स, यो 10लाई पनि यता ल्यायो, minus 10 is equal to 0। अब के गर्ने? मल्टिप्लाई गर्दाखेरि माइनस 10, जोड्दाखेरि माइनस 3 हुने दुईवटा नम्बर पत्ता लगाउनु पर्यो। त 5 2 जा 10 होइन, माइनस 5 र plus 2, x square minus 5 x plus 2 x minus 10 is equal to 0। त यहाँ यक्स कमन आयो यक्स माइनस 5, यहाँ प्लस 2 कमन आयो x minus 5। So x minus 5 x plus 2 equals 0। त either x minus 5 equals to 0 or x plus 2 equals to 0। त यहाँबाट यक्सको भ्यालु आयो 5, यहाँबाट यक्सको भ्यालु आयो माइनस 2। यसरी फ्याक्टराइज गर्ने। ल, त फ्याक्टराइजेसन मेथड तिमीहरूले बुझे गरिरहेकै हो है। अब मलाई यो 3 नम्बरको क्वेसनको एन्सर भन त ल, एक्सको भ्यालु कति कति आउँछ? यो 3 नम्बरको क्वेसनको एन्सर भन त मलाई, सजिलो छ।
X minus 3 into x plus 2 is equal to 1 दिएको छ।
4 र -1।
4 र
-1।
-1 हो। अब यही गल्ती गर्छौ भनेरै मैले तिमीहरूलाई यो क्वेसन दिएको हो। मलाई थाहा थियो तिमीहरूले यही गल्ती गर्छौ। हेर यहाँ तिमीले के गर्यौ भने, हेर म्याक्सिमम स्टुडेन्टले यहाँ के गर्छन्, डाइरेक्टली यहाँ के गर्छन्, either x minus 3 is equal to 1 or x plus 2 is equal to 1 गर्छन्। यहाँबाट x को भ्यालु 4 आउँछ, एउटा x को भ्यालु -1 आउँछ। तर यो गल्ती हो, तर यो के हो, गल्ती हो। त ध्यान देऊ, म के बुझाउन खोजिरहेको छु है। त जुन तिमीहरूले यो आइदर अर गरेको छौ नि, यहाँ आइदर अर, यो आइदर अर त्यति बेला मात्रै गर्न मिल्छ जति बेला राइट ह्यान्ड साइडमा 0 हुन्छ। त यहाँ 0 छ, आइदर अर गर्न मिल्यो। यहाँ 0 छ, आइदर अर गर्न मिल्यो। तर यहाँ 1 छ, 1, त्यही भएर आइदर अर गर्न मिल्दैन। 0 भएको बेलामा मात्रै आइदर अर गर्न मिल्छ, बुझ्यौ? त्यसो भए अब यसलाई कसरी गर्ने? अब यसलाई गर्ने प्रोसेस भनेको मल्टिप्लाई गर्दै जाने। यो एक्सले यो एक्स माइनस टूलाई एक्स प्लस टूलाई मल्टिप्लाई गर्ने, अनि यो माइनस थ्रीले पनि यसलाई मल्टिप्लाई गर्ने, is equal to 1। X square plus 2x minus 3x minus 6 is equal to 1। X square minus x minus 6 is equal to 1। यो 1लाई यतिर ल्यायो भने के हुन्छ? X square minus x minus 7 is equal to 0 हुन्छ। अब यसलाई चाहिँ फ्याक्टराइज गर्ने, अब यसलाई चाहिँ फ्याक्टराइज गर्नु पर्यो। मैले ठिक गरेँ? X square plus 2x minus 3x minus 6 यहाँ 2x minus x। ल अब यसलाई चाहिँ फ्याक्टराइज गर्ने हो खासमा, ठिक छ? अब यसलाई फ्याक्टराइज गर त ल, तिमीहरूले सक्छौ गर्न, भन त। यसलाई फ्याक्टराइज गर्न सक्छौ? X square minus x minus 7 is equal to 0लाई
quadratic equation हाल्नुपर्छ।
सकिन्न, यसलाई सकिँदैन गर्न, यसलाई सकिँदैन गर्न हो। यस्तो बेलामा चाहिँ यो फ्याक्टराइजेसन मेथड फेल खायो। यस्तो बेलामा के भयो? यो फ्याक्टराइजेसन मेथड फेल खान्छ यस्तो बेलामा। त फ्याक्टराइजेसन मेथड कुन बेलामा फेल खान्छ? जुन बेलामा फ्याक्टराइज गर्न मिल्दैन। त फ्याक्टराइजेसन मेथड फेल खायो भने बल्ल हामी कहाँ जाने हो? कम्प्लिटिङ स्क्वायर मेथडमा अथवा फर्मुला मेथडमा जाने हो। यदि फ्याक्टराइजेसन हुँदैन भने चाहिँ कम्प्लिटिङ स्क्वायर मेथड अथवा फर्मुला मेथडबाट हामीले गर्ने हो। अब सजिलो चाहिँ फर्मुला मेथड हुन्छ। फर्मुला मेथड म लास्ट टाइम पढाउँछु। सुरुमा पढौँ कम्प्लिटिङ स्क्वायर मेथड, यो पढौँ कम्प्लिटिङ स्क्वायर मेथड। अब यो कम्प्लिटिङ स्क्वायर मेथडको एउटा प्रोसेस छ है, एउटा प्रोसेस छ। हेर यहाँ एउटा इक्वेसन देखेको छु मैले, x square minus x minus 10 is equals to 0। यो पनि फ्याक्टराइज हुँदैन, हुन्छ त? यो पनि फ्याक्टराइज हुँदैन। यसलाई अब हामी कम्प्लिटिङ स्क्वायर मेथडबाट गरौँ। त कम्प्लिटिङ स्क्वायर मेथडबाट गर्नको लागि सबैभन्दा सुरुमा के गर्नुपर्छ? एक्स स्क्वायरको कोफिसिएन्ट 1 हुनै पर्छ। एक्स स्क्वायरको कोफिसिएन्ट कति हुनुपर्छ? 1 हुनै पर्छ। छैन भने 1 बनाउनु पर्छ डिभाइड गरेर। अब यो क्वेसनमा हेर त, एक्स स्क्वायरको कोफिसिएन्ट 1 छ, छ। एक्स स्क्वायरको कोफिसिएन्ट यहाँ केही पनि छैन भनेपछि 1 छ।
यहाँ अलरेडी 1 यो मिलेकै छ। अब के गर्ने? अब यसलाई होल स्क्वायरमा लग्ने। होल स्क्वायर, होल भनेको पुरै कम्प्लिट भन्छ क्या, त्यही भएर कम्प्लिटिङ स्क्वायर मेथड भनेको। होल स्क्वायरमा लग्ने, के गर्ने? होल स्क्वायरमा लग्ने। अब ध्यान देऊ, होल स्क्वायरमा लग्नु त लग्ने, कसरी लग्ने भन्ने कुरा, कसरी लग्ने? होल स्क्वायर भनेको के हो? कि त ए प्लस बीको होल स्क्वायरमा लग्ने, कि त ए माइनस बीको होल स्क्वायरमा लग्ने, कि त ए प्लस बीको होल स्क्वायर, कि त ए माइनस बीको होल स्क्वायर। त हेर यहाँ एक्स स्क्वायर माइनस यक्स, यो 10लाई मैले उता लगिदिएँ। अब हेर है, यहाँ बिचमा माइनस छ भनेपछि मैले ए माइनस बी होल स्क्वायरमा लग्न खोजिराखेको छु। ए माइनस बी होल स्क्वायरको फर्मुला के हो? A square minus 2 AB plus B square, होइन? त हेर, ए स्क्वायर माइनस 2 ए भनेको यक्स, अब बीको भ्यालु कति हुन्छ ल भन त मलाई।
X by 2।
बीको भ्यालु एक्स बाई 2 हुन्छ? बीको भ्यालु 1 बाई 2 हुन्छ नि। हेर त, यो 2 र यो 2 काटिन्छ, माइनस एक्स बाँकी रहन्छ, यहाँ माथि माइनस एक्सै छ। बीको भ्यालु त 1 बाई 2 हुन्छ, बुझ्यौ? कसरी थाहा पाउने बीको भ्यालु थाहा छ? हेर, बीको भ्यालु कसरी थाहा पाउने म तिमीहरूलाई भन्छु। हामीले यहाँ निकाल्नु पर्ने के हो? माइनस यक्स निकाल्नु पर्ने हो। यहाँ के छ? माइनस टु यक्स छ, माइनस टु यक्सले डिभाइड गरिदिने। बनाउनु पर्ने माइनस यक्स हो, तर हामीले के लेखिसक्यौँ? माइनस टु यक्स त लेखिसक्यौँ, माइनस टु एबी मिलाउनु पर्ने थियो, माइनस टु ए लेख्यौँ। त यहाँ बीको भ्यालु कति हुन्छ? निकाल्नु पर्ने माइनस यक्स, लेखेको माइनस टु यक्स, डिभाइड गरिदिने, माइनस माइनस कटो, यक्स यक्स कटो, 1 बाई 2 बाँकी रह्यो, त्यही भएर यहाँ 1 बाई 2 हुन्छ। यो बीको भ्यालु भयो। प्लस हेर, A square minus 2 AB plus B square, B square भनेको अब के भयो? 1 बाई 2को स्क्वायर भयो। बी स्क्वायर भनेको के भयो? 1 बाई 2को square is equal to 10, is equal to 10। अब ध्यान दिएर हेर है, यहाँ सबैले ध्यान दिएर हेर, यहाँ मिलो x square minus 2 x into 1 by 2 plus 1 by 2को square, A square minus 2 AB plus B स्क्वायरको फर्मेटमा मिलो नि। तर यहाँ एउटा कुरा गडबड भयो। के कुरा गडबड भयो भन त ल।
10लाई ब्यालेन्स गराउनुपर्छ 1 बाई 2ले।
हो, यहाँ हेर, गडबड के भयो भने यहाँ एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ, यो मिलो। यहाँ माइनस यक्स छ, यहाँ पनि ए हो भनेको माइनस यक्स हो, मिलो। तर यो जुन 1 बाई 2को होल स्क्वायर छ, माथि त छैन, तर तल हामीले 1 बाई 2को होल स्क्वायर थप्यौँ। किन थप्यौँ? ए माइनस बी होल स्क्वायरमा मिलाउनको लागि थप्यौँ। त यो 1 बाई 2 होल स्क्वायरलाई ब्यालेन्स गर्नु पर्यो क्या। अब यो यत्तिकै थप्न पाइएन, त यो 1 बाई 2को होल स्क्वायर यतापट्टि पनि थपिदिउँ, राइट साइडमा पनि थपिदिउँ, प्लस 1 बाई 2को होल स्क्वायर राइट साइडमा पनि गरिदिउँ। यो भएपछि के भयो? अब ब्यालेन्स भयो। हेर त, यो र यो त कटो, माथिको र तलको सेम आयो। 1 बाई 2को होल स्क्वायर जुन छ, लेफ्ट साइडको र राइट साइडको त क्यान्सल भयो, माथिको र तलको सेम आउँछ। हो, त्यही भएर यसरी ब्यालेन्स गर्नुपर्छ। अब मिलो है त। अब यसलाई के गर्न मिलो? यसलाई एक्स माइनस 1 बाई 2को होल स्क्वायर लेख्न मिलो। यसलाई 10 प्लस 1को स्क्वायर 1, 4को स्क्वायर 4, 2को square 4, x minus 1 by 2को होल स्क्वायर, यतापट्टि 4 एलसिएम आयो, 10 4 जा 40 plus 1, x minus 1 by 2को whole square 41 by 4 आयो। अब एक्स माइनस 1 बाई 2 यसको होल स्क्वायर छ। अब यो 41 बाई 4 भनेको के हो हेर त, रुट 41 बाई 2 को होल स्क्वायर हो कि होइन? हो कि होइन? 41 बाई 4 भनेको रुट 41 बाई 2 को होल स्क्वायर हो।
हो।
हो। मैले यहाँ प्लस माइनस लेख्न सक्छु। रुट 41 बाई 2 यहाँ प्लस साइन छ, यसको स्क्वायर पनि 41 बाई 4 हुन्छ, माइनस रुट 41 बाई 2 यसको होल स्क्वायर पनि 41 बाई 4 हुन्छ। त्यही भएर मैले प्लस माइनस लेख्न सक्छु कि सक्दिनँ? सक्छु, सक्छु नि। अब हेर, दुवैतिर स्क्वायर स्क्वायर छ, क्यान्सल भयो, के बाँकी रह्यो? X minus 1 by 2 is equal to plus minus root 41 by 2 बाँकी रह्यो। स्क्वायर स्क्वायर क्यान्सल भयो। अब एकचोटि पोजिटिभ साइन ल्याऊ, टेकिङ पोजिटिभ साइन, अनि एकचोटि नेगेटिभ साइन ल्याऊ। पोजिटिभ साइन लिँदाखेरि x minus 1 by 2 is equal to root 41 by 2 भयो। नेगेटिभ साइन लिँदाखेरि x minus 1 by 2 is equal to minus root 41 by 2 भयो। त यहाँबाट यक्सको भ्यालु कति आउँछ? रुट यो 1 बाई 2 जाँदाखेरि 1 by 2 plus root 41 by 2 हुन्छ। त यक्सको भ्यालु कति आउँछ? 1 प्लस रुट 41 बाई 2 आउँछ। यहाँबाट हेर्ने हो भने यो 1 बाई 2 जाँदाखेरि प्लस हुन्छ, माइनस रुट 41 बाई 2 जस्ताको तस्तै, यहाँबाट यक्सको भ्यालु आउँछ 1 माइनस रुट 41 बाई 2। यसरी भ्यालु निकाल्ने हेर। त जुन क्वाड्रेटिक इक्वेसन फ्याक्टराइज हुँदैन त्यसलाई हामीले कम्प्लिटिङ स्क्वायर मेथडबाट गर्न सक्छौँ। तर यसको लागि के गर्नुपर्छ? यक्स स्क्वायरको कोएफिसिएन्ट 1 बनाउनु पर्छ, छ भने ठिकै छ, छैन भने बनाउनु पर्छ र होल स्क्वायरमा लग्नुपर्छ। ठिक छ, सबैजना क्लियर हो? यो क्वेसन तिमीहरूको लागि होमवर्क भयो है। एउटा अर्को क्वेसन ल यहाँ हेरौँ ल, यो हेरौँ है त। अब यो फ्याक्टराइज हुन्छ कि हुँदैन भन त मलाई।
हुँदैन।
हुँदैन र -12 हुन्छ त? हुँदैन? ए हुँदैन। अब हेर, यसलाई हामी कम्प्लिटिङ स्क्वायर मेथडबाट गर्न खोजिराखेका छौँ। केबाट खोजिरहेका छौँ? कम्प्लिटिङ स्क्वायर मेथडबाट गर्न खोजिरहेका छौँ है त। फ्याक्टराइजेसनबाट हेरौँ ल। 4 3 जा 12 माइनस 12 माइनस 12 भनेको माइनस 4 प्लस 3 माइनस 4x plus 3x। Factorise हुँदो रहेछ है, फ्याक्टराइज हुँदो रहेछ। फ्याक्टराइज गरेर हामीले निकाल्यौँ। अब यो क्वेसन फ्याक्टराइज हुन्छ, त्यही पनि हामी यसलाई कम्प्लिटिङ स्क्वायर मेथडबाट गर्दैछौँ। हेर है त, अघि मैले तिमीलाई फ्याक्टराइज नहुने क्वेसन कम्प्लिटिङ स्क्वायर मेथडबाट गरेर देखाएँ। अब फ्याक्टराइज हुने क्वेसन कम्प्लिटिङ स्क्वायरबाट गरेर देखाउँछु। एन्सर यति नै आउँछ आउन चाहिँ, तर सिक्नको लागि हेरौँ ल। अब यसलाई त फ्याक्टराइज गरेर गर्दा हुन्छ, तर सिक्नको लागि कसरी गर्ने त? मैले तिमीहरूलाई सुरुमै के भनेको थिएँ? सुरुमा, सबैभन्दा सुरुमा यक्स स्क्वायरको कोफिसिएन्ट 1 हुनुपर्छ भनेर भनेको थिएँ। यहाँ यक्स स्क्वायरको कोफिसिएन्ट कति छ भन त?
4।
हो, कसरी 1 बनाउने?
4ले डिभाइड गरिदिने नि, 4x square by 4 minus x by 4 minus 3 by 4 is equal to 0 by 4। कति आयो? X square minus x by 4 minus 3 by 4 is equal to 0 आयो। आयो? उपासना थापा भन त, उपासनाको के क्वेसन हो? त हेर, यहाँ मैले 4ले डिभाइड गरिदिएँ। अब यहाँ फ्र्याक्सनमा आएको छ, नडराउने है। फ्र्याक्सनमा आयो भन्ने बित्तिकै डराउनु पर्दैन, गर्न सकिन्छ। अब हाम्रो प्रोसेस के हो? कन्सट्यान्ट टर्मलाई दाहिने साइडतिर लगिदिइहाल्ने। X square minus x by 4 छ, यो 3 बाई 4लाई उतातिर लगिदिइहाल्ने। 3 बाई 4लाई माइनस 3 बाई 4 छ, त्यसलाई राइट साइडमा लगिदिने, प्लस 3 बाई 4 भइहाल्यो। लेफ्ट साइडमा के बाँकी रह्यो? X square minus x by 4 मात्रै बाँकी रह्यो। अब यसलाई ए प्लस बी होल स्क्वायरमा लग्ने कि ए माइनस बी होल स्क्वायरमा लग्ने? ल भन त।
A minus B.
ए माइनस बी होल स्क्वायरमा लग्नु पर्यो। हेर, ए माइनस बी होल स्क्वायरको फर्मुला के हो? A square minus 2ab plus b square. ल हेरौँ है त, ए स्क्वायरको ठाउँमा यक्स स्क्वायर भइगयो, A square minus 2 A square minus 2 2ab, ए को ठाउँमा कति लेख्नु पर्यो? ए को ठाउँमा यक्स लेख्नु पर्यो हैन, किनकि यहाँ यक्स छ त ए को ठाउँमा यक्स लेख्नु पर्यो। अब बी को भ्यालु कति हुन्छ?
1 by 8.
हो, बी को भ्यालु कति हुन्छ? 1 बाई 8 हुन्छ। बी को भ्यालु कति हुन्छ? 1 बाई 8 हुन्छ। ठ्याक्कै 2 4 जा 8 हुन्छ, ठ्याक्कै 1 एक्स बाई 4 आउँछ, 1 बाई 8 प्लस अब बी स्क्वायर, बी स्क्वायर भनेको 1 बाई 8 को होल स्क्वायर, यसलाई अर्को कलरले लेखौँ। बी स्क्वायर भनेको 1 बाई 8 को whole square is equal to 3 by 4 छँदैछ, 3 बाई 4 छँदैछ। अब यो 1 बाई 8 स्क्वायर यो त एक्स्ट्रा आयो, त्यसलाई ब्यालेन्स गर्नु पर्यो। यसलाई ब्यालेन्स गर्नको लागि राइट साइडमा पनि 1 बाई 8 को होल स्क्वायर जोडिदिनु पर्यो। अब यो ब्यालेन्स भयो। ब्यालेन्स भइसकेपछि अब यहाँ फर्मुला हाल्ने, यो x minus 1 by 8 को होल स्क्वायर भइगयो, यतापट्टि 3 बाई 4 प्लस 1 को स्क्वायर 1, 8 को square 64, x minus 1 by 8 को होल स्क्वायर, यहाँ 64 एलसिएम आयो, 16 4 जा 64, मतलब 16 3 जा 48 प्लस 1 भयो। एक्स माइनस 1 बाई 8 को होल स्क्वायर, यो भनेको 48 प्लस 1 भनेको 49 बाई 64 भयो। अब यो भनेको 7 बाई 8 को होल स्क्वायर हो, 7 को स्क्वायर 49, 8 को स्क्वायर 64। मैले यहाँ प्लस माइनस लेखिदिन सक्छु, प्लस 7 बाई 8 को पनि होल स्क्वायर 49 मा 64, माइनस 7 बाई 8 को पनि होल स्क्वायर 49 बाई 64 हुन्छ। त प्लस माइनस लेखिदिन पाएँ। स्क्वायर स्क्वायर क्यान्सल भयो, यक्स माइनस 1 बाई 8 भनेको प्लस माइनस 7 बाई 8 आयो। यहाँबाट एउटा टेकिङ पोजिटिभ पोजिटिभ साइन लिने, x minus 1 by 8 is equal to 7 by 8, त x is equal to 1 by 8 plus 7 by 8, त x is equal to 8 common छ, 1 प्लस 7, यक्सको भ्यालु आयो 8 बाई 8 1 आयो। नेगेटिभ साइन लिँदाखेरि taking negative, x minus 1 by 8 is equal to minus 7 by 8, x is equal to 1 by 8 minus 7 by 8, यहाँबाट यक्सको भ्यालु कति आउँछ? माइनस 6 बाई 8 आउँछ। 2ले काट्ने भने 2 3 जा 2 4 जा, मतलब माइनस 3 बाई 4 आउँछ। अघि जुन हामीले फ्याक्टराइज गर्दाखेरि आएको थियो त्यही आयो नि, एउटा 1 आयो, अघि माइनस 3 बाई 4 आएको थियो फ्याक्टराइज गर्दा, कम्प्लिटिङ स्क्वायरबाट पनि त्यति नै आयो। बुझ्यो? अब यो भयो कम्प्लिटिङ स्क्वायर मेथड। तर तिमीहरूले एक्जाममा यो मेथड गर्नु पर्दैन, पर्दैन है। कि त तिमीहरूले फ्याक्टराइजेसन मेथड गर, यदि फ्याक्टराइज भएन भने चाहिँ फर्मुला मेथड युज गर। फर्मुला मेथडमा फर्मुला रट्ने लगाउने मात्रै हो। अब जाउँ फर्मुला मेथडमा। तिमीहरूले फ्याक्टराइजेसन मेथड बुझ्यौ, कम्प्लिटिङ स्क्वायर मेथड बुझ्यौ, अब फर्मुला मेथडमा जाउँ। त हेर, कुनै क्वाड्रेटिक इक्वेसन छ ax square plus bx plus c is equal to 0 भन्ने क्वाड्रेटिक इक्वेसन छ। यसमा यक्सको भ्यालु निकाल्नुपर्छ हामीले, हैन? त यक्सको भ्यालु कति हुन्छ त भन्दा minus b plus minus root under b square minus 4ac by 2a हुन्छ। Minus b plus minus root under b square minus 4ac by 2a। र यसमा जुन यो b square minus 4ac छ नि, यो रुटभित्रको भ्यालु, रुटभित्र के छ b square minus 4ac, यो b square minus 4ac लाई के भन्छन्? डिटर्मिनेन्ट भन्छन् है, डिटर्मिनेन्ट भन्छन्। यो म्याट्रिक्सको डिटर्मिनेन्ट होइन है, म्याट्रिक्सको डिटर्मिनेन्ट होइन, यो क्वाड्रेटिक इक्वेसनको डिटर्मिनेन्ट हो। मतलब कि determinant d is equal to b square minus 4ac, यसलाई चाहिँ डिटर्मिनेन्ट भन्छन्। कहिलेकाहीँ ब्रिज कोर्समा सोध्दैला पछि। अब हेर, यो फर्मुला म तिमीलाई निकालेर देखाउँछु, कसरी यो फर्मुला आउँछ भनेर तिमीलाई म निकालेर देखाउँछु। त मैले क्वाड्रेटिक इक्वेसन लेखेँ x square plus bx plus c is equal to 0 भनेर। अब हेर है, यो क्वाड्रेटिक इक्वेसनमा म कम्प्लिटिङ स्क्वायर मेथड लगाउँछु, कम्प्लिटिङ स्क्वायर मेथड, अनि यो फर्मुला निकाल्छु। त कम्प्लिटिङ स्क्वायर मेथड लगाउनको लागि सुरुमा के हुनु पर्यो? यक्स स्क्वायरको कोएफिसिएन्ट 1 हुनु पर्यो। यहाँ कति छ यो क्वेसनमा? ए छ, ए छ हैन।
A.
त के गर्नु पर्यो? Dividing both side by a, त्यसले डिभाइड गरिदिनु पर्यो। त यहाँ x square by a plus bx by a plus c by a is equal to 0 by a। यो भनेको x square plus b by ax plus c by a, 0 by a भनेको 0, यो आयो x square plus b by ax plus c by a equal to 0। अब यो सी बाई ए भनेको कन्सट्यान्ट टर्म हो, यसलाई राइट साइडतिर लगिदिउँ। X square plus b by ax is equal to minus c by a भयो। अब यसलाई हामीले ए प्लस बी होल स्क्वायरमा म लग्ने कि ए माइनस बी होल स्क्वायरमा लग्ने?
प्लस।
प्लसमा, किनकि बिचमा प्लस छ। त ए प्लस बी को होल स्क्वायर भनेको के हुन्छ? A square plus 2ab plus b square। ल अब हेर यहाँ ए भनेको त यक्स नै छ, ए स्क्वायर भनेको x square plus 2ab, 2a भनेको यक्स, अब बी भनेको कति हुन्छ यहाँ? कति हुन्छ भन्नु त? ल ल भन, कसले भन्न सक्छ कति हुन्छ? त हेर यहाँ बी बाई एएक्स छ, बी बाई एएक्स तलपट्टि 2x लेखियो, यसलाई 2x ले डिभाइड गरिदियो। यो भनेको बिएक्स बाई यो ए तल आउँछ इन्टु 2x, x x काटियो, बी बाई 2a आउँछ। त यहाँ बी बाई 2a हुन्छ। हेर त 2 2 काटिन्छ, बी बाई एएक्स आउँछ नि, आउँछ नि, हो। त यहाँ बी बाई 2a हुन्छ प्लस अब बी स्क्वायर, बी स्क्वायर भनेको यो बी बाई 2a को स्क्वायर, बी बाई 2a को होल स्क्वायर, उतापट्टि माइनस सी बाई ए छँदैछ, प्लस के गर्नु पर्यो? यो बी बाई 2a को होल स्क्वायरलाई ब्यालेन्स गर्नु पर्यो, यो ब्यालेन्स भयो। अब यो भनेको a minus a plus b whole square, x plus b by 2a को होल स्क्वायर, यतापट्टि minus c by a plus B को स्क्वायर बी स्क्वायर, 2a को होल स्क्वायर 4a square भयो। X plus b by 2a। अब एलसिएम लिनु त आउँछ होला, यहाँ एलसिएम आउँछ 4a square, त कति बाँकी रह्यो यहाँ? Minus c into 4a plus b स्क्वायरको be square, र यो x plus b by 2a को whole square is equal to minus 4ac plus b square by 4a square आयो। त x plus b by 2a को होल स्क्वायर, यसलाई यसरी लेखिदिन्छु, बी स्क्वायर अगाडि लेखिदिन्छु, माइनस 4ac पछाडि लेखिदिन्छु, लेख्न पाइयो। त x plus b by 2a को whole square is equal to, अब हेर यो भनेको root under b square minus 4ac by 2a को होल स्क्वायर हो कि होइन? हो कि होइन? हो। Root under b square minus 4ac को स्क्वायर भनेको माथिको आउँछ b square minus 4ac, 2a को होल स्क्वायर भनेको 4a square आउँछ हो। यहाँ मैले प्लस माइनस हाल्दिनँ पाएँ कि पाइनँ, प्लस हाले पनि माइनस हाले पनि मिल्छ।
हो।
अब स्क्वायर स्क्वायर क्यान्सल भयो, x plus b by 2a is equal to plus minus root under b square minus 4ac by 2a। Taking positive negative गर्नै पर्दैन, डाइरेक्टली आउँछ। यो प्लस बी बाई 2a उतातिर जाँदा के हुन्छ? माइनस बी बाई 2a अनि plus minus root under b square minus 4ac by 2a। त यहाँबाट यक्सको भ्यालु के आयो? 2a LCM आयो, minus b plus minus root under b square minus 4ac। यसरी निकालेको फर्मुला हो यो, यसरी निक्लिन्छ। ल एउटा क्वेसन गरौँ फर्मुला मेथडबाट। ल यहाँ हेर, 16x square minus 9 छ। ल यो तिमीहरूले फ्याक्टराइजेसन मेथडबाट पनि गर्न सक्छौ। 4x को होल स्क्वायर माइनस 3 को स्क्वायर गर्ने, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्ने अनि गर्ने। तर यसलाई हामी फर्मुला मेथडबाट गरौँ। ल त हेर, यो भनेको 16x square plus 0 into x minus 9 is equal to 0 हो। अब यसलाई कम्पेयर गरौँ, Comparing equation 1 with x square plus bx plus c is equal to 0, योसँग compare गरौँ। ल ए को भ्यालु कति आउँछ? 16 आउँछ। किनकि हामीलाई हेर यो फर्मुला हाल्नको लागि ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु चाहिन्छ। त ए को भ्यालु 16, बी को भ्यालु 0, सी को भ्यालु -9 हुन्छ। कम्पेयर गर त, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट ए छ, यहाँ 16 छ, त्यही भएर ए को भ्यालु 16। यहाँ यक्सको कोएफिसिएन्ट बी छ, यहाँ यक्सको कोएफिसिएन्ट 0 छ, त्यही भएर बी को भ्यालु 0। यहाँ सी छ, यहाँ -9 छ, सी को भ्यालु -9। त we know x is equal to minus b plus minus root under b square minus 4ac by 2a। त माइनस बी भनेको -0 रुट अन्डर 0 को स्क्वायर माइनस 4, ए भनेको 16, सी भनेको -9 बाई 2 इन्टु ए भनेको 16। र 0 लेख्नै परेन, प्लस माइनस रुट अन्डर 0 को स्क्वायर 0 भइगयो, minus minus plus 4 into 16 into 9 भनेको कति हुन्छ? कति हुन्छ? 4 into 16 into 9
576.
by 2 into 16। त यो भनेको plus minus root under 576 by 2 into 16। अब 576 को स्क्वायर रुट कति आउँछ?
रुट अन्डर 576 गरेर त कति आउँछ?
24.
24 by 2 into 16। त हेर 2 12 जा 24 भइहाल्यो। अब फेरि अब यहाँ 8ले जान्छ, सरी 8ले जाँदैन, 4ले जान्छ। 4 3 जा 12, 4 4 जा 16, त प्लस माइनस 3 बाई 4 आयो। सो यक्सको भ्यालु के हुन्छ? प्लस माइनस 3 बाई 4 हुन्छ। यो भयो एन्सर। सबैले कुरो बुझेको हो? अब के कन्फ्युजन छ फर्मुला मेथडमा? छैन नि होइन? ल यो क्वेसन तिमीहरूले फर्मुला मेथडबाट गरेर देखाउ त कति आउँछ एन्सर। यति गरिदिन्छु म। Comparing equation 1 with x square plus bx plus c equals to 0। A को भ्यालु 2, b को भ्यालु 5, c को भ्यालु माइनस 12। त बाई युजिङ फर्मुला x भनेको minus b plus minus root under b square minus 4ac by 2a। ल यक्सको भ्यालु निकाल कति आउँदो रहेछ, ल हेरौँ, निकाल सबैले कति आउँछ नि मलाई भन। सबै निकाल, एन्सर भन मलाई।
सर 3/2 अनि -4।
कति आयो अरे?
3/2 अनि -4।
Yes, good. 3/2 र माइनस 4 आउँछ। ल हेर, माइनस बी भनेको 5, बी स्क्वायर भनेको 5 को स्क्वायर, 4 इन्टु ए भनेको 2, सी भनेको माइनस 12 बाई 2 इन्टु ए भनेको 2, minus 5 plus minus root under 25 minus plus 4 2 जा 8, 12 8 जा 96 बाई 4 आयो। Minus 5 plus minus root under 25 plus 96 भनेको 121, रुट अन्डर 121 भनेको 11 बाई 4। यो यक्सको भ्यालु आयो। एकचोटि पोजिटिभ भ्यालु ल्याऊ, एकचोटि नेगेटिभ भ्यालु ल्याऊ। टेकिङ पोजिटिभ, यक्सको भ्यालु भनेको माइनस 5 प्लस 11 बाई 4, त यक्सको भ्यालु यहाँबाट कति आयो? 6 बाई 4, मतलब 2 3 जा 2 2 जा 3 बाई 2 आयो। नेगेटिभ लिँदाखेरि X equal to -5 -11/4 मतलब -16/4 मतलब कि -4 आयो। 3/2 र -4 आउँछ। सबैजना क्लियर हो? अब त आज हामीले के सिक्यौँ भन्दा क्वाड्रेटिक इक्वेसन भनेको के रहेछ, कस्तो खालके फर्ममा भयो भने क्वाड्रेटिक इक्वेसन हुन्छ, क्वाड्रेटिक इक्वेसनका टाइप्सहरू एडिफ्याक्टेड र प्योर क्वाड्रेटिक इक्वेसन भनेर दुई टाइप पढ्यौँ। त्यसपछि क्वाड्रेटिक इक्वेसनको रुट्स अथवा जिरोज भनेको के रहेछ भन्ने कुरा बुझ्यौँ र क्वाड्रेटिक इक्वेसनलाई कसरी कसरी सल्भ गर्न मिल्दो रहेछ, factorization method, completing square method र फर्मुला मेथड, तिनवटै कुराहरू पढ्यौँ। ठिक छ। अब भोलिबाट चाहिँ हामी यो क्वाड्रेटिक इक्वेसनको एक्जाममा आउने खालका क्वेसन्सहरू कस्तो तरिकाले आउँछ त त्यो हामी गर्छौँ। एउटा क्वेसन छ, यो तिमीहरू स्क्रिनसट गर, आफै पढ, आफै बुझ र आफै गरेर आऊ। भएन भने भोलि म गरिदिइहाल्छु, भोलि बुझाएर गरिदिन्छु, आफै बुझ्ने कोसिस गर्नु।
सर।
हजुर,
एकचोटि त्यो रुट्सवाला बुझाउनु मिल्छ?
कुन रुट्स?
यसकै रुट्स के क्वाड्रेटिक इक्वेसनको रुट्स सोल्युसन।
हेर, रुट्स भनेको केही होइन क्या। हेर यहाँ, जस्तो यो इक्वेसन तिमीले सल्भ गर्यौ, यो इक्वेसन तिमीले सल्भ गरेर यक्सको भ्यालु के के निकाल्यौ? एउटा 1 निकाल्यो, एउटा -3/4 निकाल्यो। हो, यो 1 र -3/4लाई रुट्स भन्छ क्या। के भन्छ अरे यसलाई? रुट्स। रुट्स भनेको के हो भन्दा क्वाड्रेटिक इक्वेसनमा जुन भेरिएबल हुन्छ नि, त्यो भेरिएबलको भ्यालुलाई नै रुट्स भन्छ, त्यसलाई नै जिरोज पनि भन्छ, त्यसलाई नै सोलुसन्स पनि भन्छ, त्यसलाई नै भ्यालु पनि भन्छ। कुरो बुझ्यौ? अब बुझ्यो कि नै?
Yes sir.
यो क्वेसन स्क्रिनसट गर, यो तिमीहरूको लागि होमवर्क भयो। ल, त्यसो भए मैले क्लास इन्ड गरिदिएँ। ल ल, सबैलाई बाई बाई, गुड नाइट, शुभरात्रि।